टिकटकमा अब त्यही त हो नि, पहिला अब हुन त अहिले पनि आइरहेको छन्, ज्ञानगुणका कुराहरू आइरहेको छन् होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट साइटबाट पनि आइरहेको छन्।
हजुर।
मलाई चाहिँ त्यही नै भइदियो भने अझ होइन, मान्छेले चाहिँ थाहा नभएका मान्छेले पनि टिकटक खोलेर चाहिँ हेरेपछि चाहिँ इन्फर्मेसन चाहिँ त्यहाँबाट पनि पाउनु भन्ने मलाई चाहिँ त्यो त लाग्छ है।
आएर भन।
टिकटकमा अब मनपर्ने आफै मनपर्ने भन्नु मिल्दैन होइन र। अब किनभने सबै टिकटक गर्दा गर्दा सबै अब कलाकार भइसक्यो क्या, अहिले मोबाइलको कलाकार हो कि उहाँहरू चाहिँ।
अवश्य आइन्छ। अब नबोलाइकन त अब कुकुर पनि आउँदैन भने जस्तो बोलायो भने आउँछ।
नमस्ते, मेरो नाम चाहिँ सबिन भट्टराई।
हजुरको शुभ नाम? हजुरहरू यहाँ के को लागि आउनुभयो होला?
हामी यता चाहिँ ब्लड डोनेसन प्रोग्राम भएको कारणले गर्दाखेरि उपस्थिति मात्र भए पनि गराउनु पर्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ मैले विगत 15 दिन अगाडि दिएको कारणले गर्दा आज दिन पाइनँ, त्यसकै लागि नै उपस्थित भएको म चाहिँ।
हजुर। नमस्ते।
नमस्ते, मेरो नाम माधव फुयाल।
हजुरको शुभ नाम? हजुर पनि यही प्रोग्राममा ब्लड डोनेसनको लागि कि अथवा?
हजुर, ब्लड डोनेट गर्न आएको, हामी एउटै क्लबबाट हो।
हजुर, सोसल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ?
ए, हामी त एकदम एक्टिभ छौँ है।
हजुरहरूको आइडी हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनुहोस् न।
पक्कै पनि।
हजुर, के को बारेमा?
आइडी हजुरको आइडी।
आइडी, टिकटक आइडी
टिकटकको आइडीको बारेमा? टिकटक आइडी चाहिँ मेरो लियो सबिन भट्टराई नै छ।
हजुरको
मेरो फुयाल माधव छ।
यो लियो क्लबको प्रमोसन पनि टिकटकबाट गर्नुहुन्छ कि के छ यो?
होइन, हामीले चाहिँ लियो क्लब अफ काठमाडौँ उपकारको प्रमोसन चाहिँ हामीले अहिले फेसबुक र इन्स्टामा मात्र गरिरहेको छौँ होइन, टिकटकबाट चाहिँ गरेका छैनौँ।
हजुर हजुर,
अब हामीले छिटै गरौँला नि त त्यो पनि है।
छिटै गर्नुहुन्छ।
है हुन्छ।
हजुर, टिकटकमा मनपर्ने कुरा के हो हजुरलाई?
टिकटकका मनपर्ने कुराहरू भनेको ट्राभलिङहरू एकदम मनपर्छ मलाई होइन, त्यहाँ देखिने ब्युटिफुल सिन्सहरू, अनि त्यही नै हो। अहिले त खासै अब अरू त नराम्रो भइ नै राखेको छ होइन, त्यो त भइ नै हाल्यो। अब सब राम्रो ठाउँमा नराम्रो त पक्कै नै मिसिहाल्छ नि त्यो कुरा त है।
हजुर, आफूले भिडियो बनाउँदा कस्तो टाइपको भिडियो बनाउनुहुन्छ?
यति नै भन्न चाहन्छु। मैले भिडियो बनाइरहँदाखेरि चाहिँ मैले अहिले जस्तो सबै प्रायः जस्तो चाहिँ सबै स्लो मोसनहरू नै बनाइरहेको हुन्छ क्या, स्लो मोसन गरेर अनि यस्तो हिँड्ने यस्तो टाइपको त्यस्तो यस्तो एक्ट त म गर्दिनँ,
स्लो मोसनमा एक्ट गर्नुहुन्छ? हजुर हजुर हजुर।
सामान्य सामान्य।
त्यति नै हो, सामान्य नै हुन्छ।
हजुरले कस्तो भिडियो बनाउनुहुन्छ?
मलाई अलि एडभेन्चर्स टाइपको हुन्छ नि, मोटो भ्लगिङहरू, अनि अलिक घुम्न गएको ठाउँमा मैले बनाउँदा पनि त्यस्तै टाइपको बनाउँछु प्रायः।
हजुर, टिकटकमा चाहिँ के भइदियो भने अझ मलाई रमाइलो लाग्थ्यो भन्ने कुरा के छ?
टिकटकमा अब त्यही त हो नि, पहिला अब हुन त अहिले पनि आइरहेको छन्, ज्ञानगुणका कुराहरू आइरहेको छन् होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट साइटबाट पनि आइरहेको छन्।
हजुर।
मलाई चाहिँ त्यही नै भइदियो भने अझ होइन, मान्छेले चाहिँ थाहा नभएका मान्छेले पनि टिकटक खोलेर चाहिँ हेरेपछि चाहिँ इन्फर्मेसन चाहिँ त्यहाँबाट पनि पाउनु भन्ने मलाई चाहिँ त्यो त लाग्छ है।
हजुर, हजुरलाई के लाग्छ?
यही ब्लड डोनेटकै कुराहरू पनि अहिले टिकटकको माध्यमबाट प्रसारण होस्, अरू
त्यो हजुरहरूले गर्नु पर्यो।
पनि यसबाट इन्सपायर हुन् भन्ने चाहन्छु म चाहिँ।
हजुर हजुर, अहिले रियालिटी सो आइरहेछ होइन, टिकटक स्टार रियालिटी सो, हजुरलाई थाहा थियो यसको बारेमा?
एकदम मलाई चाहिँ थाहा छैन यसको बारेमा, धेरै भयो मैले चाहिँ।
हजुरलाई? यो चाहिँ अहिले फर्म्स खुलिसकेको छ शिखर टिकटक स्टार.कममा गएर हजुरको स्लो मोसनको भिडियो आउला कि नआउला?
ए, अब त्यो विचार गर्नुपर्छ त्यसको बारेमा चाहिँ अब होइन, के आउँछ।
नाइस टिभीबाट आउँदैछ है।
ए, नाइस टिभीबाट?
हजुर, विजेतालाई कार्गो उपहार छ।
हजुर हजुर हजुर। ए ठिक छ ठिक छ ठिक छ।
हजुर, कतिको एक्साइटेड हुनुहुन्छ, आउनुहुन्छ यो प्रोग्राममा, के के छ हजुरलाई? टिकटक स्टार त अब नयाँ टाइपको भयो नि त, अब डान्स कम्पिटिसन यस्तो सिङ्गिङ च्यालेन्जहरू त भइरह हो होइन?
तपाईँले इन्भाइट गर्नुभयो, अहिलेसम्म थाहा थिएन, अब पक्कै पनि सकेसम्म आउने प्रयास गर्छौँ।
हामी त्यसो थाहा थिएन होइन, प्रयास गर्छौँ हामी चाहिँ। ओहो, एकदम एकदम
हजुर, हामी हजुरको भिडियोको वेट गर्छौँ है त।
एकदम एकदम हुन्छ, हस् हस्
हस्, thank you.
Thank you.
हस्, thank you.
नमस्ते। नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम ज्योति खड्का।
हजुरको?
मेरो नाम लियो उषा रोका।
हजुरको? हजुर पनि बोलिदिनुहुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
गौरव राया।
हजुर, टिकटक कतिको चलाउनुहुन्छ?
चलाउँदै चलाउँदैन।
चलाउनु न हजुरले?
ठिकै।
ठिकै।
हजुर।
कस्तो टाइपको भिडियो मनपर्छ टिकटकमा हजुरलाई?
नर्मली हल्का मेकअप गर्न सिकिरहेको छु, अनि त्यसकै हल्का हेरेर आउँछु।
हजुर हजुर, भनेपछि टिकटक हजुरको लागि बेनिफिसियल नै छ।
हल्का ठिकै छ।
हजुर, आफूले पनि मेकअपको भिडियो बनाउनुहुन्छ, ट्युटोरियल हाल्नुहुन्छ, के छ?
नाइ नाइ, भिडियो चाहिँ हाल्दिनँ, हल्का सिकिरहेको छु, अनि त्यही भएर कति टिप्सहरू युजफुल हुन्छ क्या, अनि त्यही भएर चाहिँ अलिअलि हल्का।
हजुर हजुर, हाम्रो रियालिटी सो आउँदैछ, शिखर टिकटक स्टार रियालिटी सो आउँदैछ, यसमा चाहिँ हजुरले पार्टिसिपेट गर्न पनि सक्नुहुनेछ। यदि आउनुभयो भने चाहिँ कस्तो टाइपको भिडियो लिएर आउने प्लान छ, के छ हजुरको यदि आउनुभयो भने?
यदि लाइक पार्टिसिपेट गरेँ भने चाहिँ हल्का मेकअपकै होला सर, हल्का।
मेकअपको गर्नुहुन्छ। यसमा चाहिँ हजुरले जस्तो क्रिएटिभ भिडियो बनाउनुहुन्छ त्यही लिएर चाहिँ हजुर नेपालको टिकटक स्टार बन्न सक्नुहुनेछ होइन। कम्पिटिसन चाहिँ छिट्टै अब नाइस टिभीबाट पनि टेलिकास्ट हुन्छ। हामी हजुरको भिडियोको वेट गर्छौँ है त।
हस्, thank you.
Thank you.
मेरो नाम समीप।
हजुरको?
मेरो करण।
हजुर हजुर, टिकटक कतिको चलाउनुहुन्छ?
करण। नो।
चलाउनुहुन्न? हजुरले?
टिकटकमा भिडियो चाहिँ हाल्दिनँ, हेर्न चाहिँ हेर्छु अब यसो।
कस्तो टाइपको भिडियो मनपर्छ हजुरलाई?
मलाई अब म त त्यस्तो अब फुटबलहरूको हेर्छु त्यस्तो अब।
फुटबलहरूको।
हजुर।
हजुर हेर्नुहुन्छ कि हेर्नु टिकटक?
हेर्छु।
कस्तो टाइपको भिडियो मनपर्छ हजुरलाई?
मतलब त्यस्तै लाइनहरू अनि यस
लाइन्सहरू, इमोसनल लाइन्सहरू आफूले बनाउनुहुन्छ बनाउनुहुन्न? बनाउनुहुन्न? एउटा हजुरलाई मन परेको इमोसनल लाइन हामीलाई सुनाइदिनुहुन्छ?
आउँदैन नि।
ठिक छ। अहिले चाहिँ शिखर टिकटक स्टार रियालिटी सो आउँदैछ होइन, यसमा चाहिँ हजुरले आफूले भिडियो बनाउनुहुन्छ भने यसमा पार्टिसिपेट गरिदिनु होला।
हस्,
हामी हजुरको भिडियो वेट गर्छौँ है त।
ओके।
नमस्ते।
नमस्ते,
नमस्ते, हजुरहरूको शुभ नाम?
नमस्ते,
मेरो राजेन्द्र गौतम।
हजुरको?
मेरो विकास नेवा।
हजुरहरू यो ठाउँमा अहिले के गर्दै हुनुहुन्छ होला?
हामी यसो अब अलिकति सरी है, जाडो भएर चाहिँ घाम ताप्न आएको।
हजुरले?
जाडो छ अनि घाम ताप्न आएको के नानी।
हजुर, यति राम्रो ठाउँमा आउनु भएको छ होइन, हजुरहरूले टिकटक पनि बनाउनु भयो बनाउनु भएन, अथवा बनाउनुहुन्छ कि बनाउनुहुन्न अरू बेलामा?
टिकटक त बनाइन्छ
टिकटक बनाइन्छ कहिलेकाहीँ।
बनाउनु।
तर केटीहरूसँग बनाउनु मजा आउँछ क्या
हजुर, हजुरलाई?
मलाई चाहिँ अब खास केटीहरूसँग भन्दा पनि अलिकति प्राकृतिकले कहाँ सुन्दर छ त्यो ठाउँहरू हेरेर चाहिँ रमणीय दृश्यहरू राख्दै बनाउन चाहिँ मलाई एकदम राम्रो लाग्छ।
हजुर हजुर। टिकटकमा हजुरलाई मनपर्ने कुरा के हो?
टिकटकमा। अब मनपर्ने आफै मनपर्ने भन्नु मिल्दैन होइन र।
हजुरको आइडी भनिदिनुहोस् न हामीलाई, हामी सबैजना हजुरलाई फलो गर्छौँ।
मेरो आइडी नेपाली भिलेन।
हजुरको?
मेरो राजेन्द्र गौतम।
हजुर, हजुरहरू कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ के छ?
कलाकारको क्षेत्रमै छु, नेपाली कलाकार क्षेत्रमै छु। अहिले मैले फिल्म गरिरहेको छु, नेपाली फिल्म अघोरी बाबा गरिरहेको छु, मेन क्यारेक्टर रोलमा खेलिरहेको छु।
हजुर हजुर। हजुरको?
हजुर, मेरो पनि त्यस्तै फिल्म र खेलकुद क्षेत्रमै हो र अब भनौँ न त्यस्तै पऱ्यो भनेदेखि स्टन्टहरू पनि फेरि जे होस् म गर्ने गरेको छु।
हजुर
धेरै स्टन्टहरू पनि मैले गरिदिइसकेको छु हिरोहरूको, आफैले पनि कतिपय फिल्महरूमा देखाइसकेको छु।
हजुर। नेपाली कलाकारहरू टिकटकमा आउन चाहनुहुन्न, यसमा हजुर के भन्नुहुन्छ?
अब उहाँहरूको अब टिकटकमा किन आउनु चाहनु भने अहिले टिकटकमा सबैजना टिकटकमै हुनुहुन्छ होइन र।
हजुर
अब किनभने सबै टिकटक गर्दा गर्दा सबै अब कलाकार भइसक्यो क्या।
हजुर
अहिले मोबाइलको कलाकार हो कि उहाँहरू चाहिँ नि।
हजुर हजुर
अब कलाकार भनेको चिज चाहिँ नि यो फिल्म लाइनमै कलाकार ऊ हुन्छ नि त, अनि टिकटकमा आउन चाहन्न क्या प्रायः जस्तो।
हजुर। सर, हजुरको यसमा के विचार छ? हजुरलाई यो कुरा कतिको जायज लाग्छ?
मलाई त जायज भन्नाले राम्रै लाग्छ,
हजुर, हजुरलाई चाहिँ टिकटक र टिकटकबाट आएको कलाकारहरू र हुन्छ नि जो पहिलेदेखि कलाकार हुनुहुन्छ, पुरानो कलाकारहरू, उहाँहरू टिकटकमा आउनु हुँदैन भन्ने एउटा मान्यता छ, हजुरको यसमा के विचार छ?
होइन, त्यसमा त सबैजना आउनुपर्छ, तर यसलाई नै अब अलिकति मिसयुज गरेर चाहिँ अलिकति छाडापन पनि बढाएको छ। यो चाहिँ अलिकति दुःखद लाग्दो कुरा हो।
हजुर
फ्यामिलीहरूको साथमा हेर्न पनि अब घिन लाग्दो कुराहरू पनि छ।
हजुर
त्यसलाई चाहिँ हटाएर चाहिँ त्यस्तो भयो भने चाहिँ उनीहरूलाई चाहिँ अलिकति कारवाही पनि गर्नुपर्ने अवस्था देखेको छु म चाहिँ होइन।
हजुर
राम्रो हिसाबले गर्ने भने त यो धेरै राम्रो कुरा हो। त्यो
हजुर। हाम्रो अहिले शिखर टिकटक स्टार रियालिटी सो आउँदैछ, यसमा हजुरहरूको भिडियो देख्न पाइएला कि नपाइएला?
पाइन्छ,
हजुर, आउनुहुन्छ यस रियालिटी सोमा?
हुन्छ, आइन्छ
हजुरको के छ यसमा आउनुहुन्छ यो रियालिटी सोमा चाहिँ?
होइन, अवश्य आइन्छ, अवश्य आइन्छ।
हजुर हजुर
अब नबोलाइकन त अब कुकुर पनि आउँदैन भने जस्तो बोलायो भने आउँछ।
हजुर। हाम्रो यस टिकटक रियालिटी सोमा आउँदै गर्नुभएका नवकलाकारहरूलाई के भन्न चाहनुहुन्छ? दुई शब्द प्रेरणाको भनिदिनुहोस् न।
मतलब।
हजुरहरू त अलरेडी फिल्ममा कलाकारहरू भइसक्नु भएको छ, जो यसमा चाहिँ नयाँ नयाँ टिकटक स्टारहरू यो कम्पिटिसनमा पार्टिसिपेट भइरहनु भएको छ, उहाँहरू अलिकति इन्सपिरेसनको वर्ड्सहरू इन्सपायर गरिदिनुहोस् न हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण टिकटक दर्शकहरू, टिकटक युजरहरूलाई।
ए हामीलाई हेरिरहनु भएको सबै दर्शकहरूले यो टिकटकको लाइकको लागि सेयर गरिदिनु होला।
हजुरले?
ल, मेरो पनि अब त्यही भनाइ छ र सबैले अब टिकटक बनाउँदाखेरि चाहिँ लाज नमानिकन एकदम खुलेर भित्री मनदेखि नै आरामसँग एकदम अब अहिले यो कोरोनाको पनि जोखिम बढ्दैछ, यसलाई हामीले यो टिकटकको रमाइलोले पनि यसलाई हराउन सकिन्छ भन्ने म सबैलाई धन्यवाद, तपाईँहरूको टिमलाई पनि।
हजुर, हामीसँग कुरा गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you, thank you.
Thank you.